फेरि यस्ता इमेजहरू तपाईहरु कसरी क्रिएट गर्न सक्नुहुन्छ हेर्न सक्नु। इन्डिया प्लेन क्रस भएको बेलाको यस्तो इमेजहरू तपाईहरु कसरी क्रिएट गर्न सक्नुहुन्छ। हेलो नमस्ते नमस्कार साथी अनि भाइहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशालामा। आज तपाईहरुलाई सिकाउने छु कि फेरि तपाईहरु फेरि इमेज तपाईहरु कसरी क्रिएट गर्न सक्नुहुन्छ। कुनै स्टोरी कुनै केही गर्नका लागि फेरि इमेजहरू तपाईहरु कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा भन्नु। कृपया भिडियोलाई लाइक गर्नु, सब्स्क्राइब गर्नु। अब ल अगाडि बढौँ। त्यसको लागि सर्वप्रथम चाहिँ च्याट जिपिटीमा जाने, त्यहाँ एउटा स्टोरी क्रिएट गर्ने, India plane crash short story लेख्नुहोला। त्यसपछि त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ आइसक्छ तपाईको स्टोरी। यो स्टोरी तपाई स्टोरी आउनु दिनुहोला। त्यसपछि तपाईहरु यहाँ अलिकति वेट गर्नुहोला। त्यसपछि यसलाई कपी गर्ने, राम्ररी आइसकेपछि आइसक्यो। अब तब यसलाई तपाईहरु कपी गर्ने, यहाँबाट कपी गरिसकेपछि कपी गर्ने, कपी भइसकेपछि यहाँ सबैलाई कपी गर्ने, जति स्टोरी छ त्यो स्टोरीलाई कपी गर्ने। यहाँबाट राम्ररी कपी गरिसकेपछि कपी भइसकेपछि तपाई चाहिँ क्रोममा जाने। क्रोममा गइसकेपछि तपाई यहाँ के लेख्नुहोला थाहा छ? यहाँ लेख्नुहोला तपाईहरु मेटा एआई। यहाँ तपाईहरु फ्री इमेज क्रिएट गर्न सक्नु, कुनै पनि स्टोरी डिस्क्रिप्सनहरुको लागि फ्री इमेज क्रिएट गर्न सक्नुहुन्छ, एनिमेट गर्न सक्नुहुन्छ। यसलाई पहिला लगइन गर्ने, लगइन गर्नुहोला। त्यसपछि लगइन गरिसकेपछि यसलाई त्यो ओपन भइसक्छ। ओपन भइसकेपछि तपाई कपी गरेको च्याट जिपिटीमा त्यो स्टोरी कपी गरेको यहाँ चाहिँ पेस्ट गर्नुहोला। पेस्ट गरेपछि क्रिएट अ इमेज लेखिदिनु होला। क्रिएट इमेज लेखिदिनु, त्यसपछि क्लिक गरिदिनु होला। क्रिएट इमेज लेखिसकेपछि क्रिएट, त्यसपछि क्रिएट इमेज भइसक्छ। तब तपाईहरु यसमा थोरै 5-7 सेकेन्डमा तपाई इमेज क्रिएट गर्न सक्नु। यहाँ हेर्न सक्नुहुन्छ इमेज चाहिँ क्रिएट गरिसक्नुभयो मैले। त्यसपछि यसलाई तपाईहरु डाउनलोड कसरी गर्ने, यसलाई टिप्नु होला। त्यसपछि यहाँ आफै डाउनलोड भइसक्छ।